सरकारमा उनीहरूको बुद्धि नपुगेकै कारण जेनजीहरूको ज्यान गयो, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। हामी नेपाल र जेनजीलाई फरक बनाउने सोचमा छौँ, सुदन गुरुङको भनाई। जुत्ता भाइरल भएका यी व्यक्ति अझै पनि अस्पतालमा, के भन्छन् त यसबारेमा पूरा जानकारी। विकास निर्माणको कामसँगै राजनीतिक स्थिरता दिन सरकार तयार छ, कुलमान घिसिङको भनाई। असोज 17 देखि 20 गतेसम्म भारी वर्षाको सम्भावना, के छ सरकारको विपद पूर्व तयारी, यसबारेमा पनि पूरा जानकारी। हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाईँ नयाँ हुनुहुन्छ, हामीसँग अझै पनि जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिक रहेको बेल आइकनलाई दबाई छेउमा रहेको लाइक गरेर हामीसँग नियमित जोडिनुहोला। दर्शकबिन, अब लागौँ आजको पहिलो खबरतर्फ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले सरकारमा हुनेहरूको बुद्धि नपुगेकै कारण जेनजीहरूले ज्यान गुमाउनु परेको बताएका हुन्। विजयादशमीको दिन जेनजी युवा आन्दोलनका क्रममा ज्यान गुमाएका शहीद परिवारसँग भेट गर्दै उनले यस्तो बताएका हुन्। उनले नहुनुपर्ने घटना भयो र आन्दोलनका क्रममा निधन भएकाहरूको परिवारलाई कसरी सहयोग गर्ने भन्ने बारे सोचेको बताएका छन्। उनले राज्यले मृतकहरूलाई फर्काएर ल्याउन नसके पनि मद्दत गर्ने प्रतिबद्धता भने जनाएका छन्। उनले अगाडि भनिन्, दुःखद घटना भयो, सरकारमा हुनेहरूको बुद्धि पुगेन जसकारण यो दुर्घटना भयो। बच्चाहरूले कसरी पढ्ने, उहाँहरूको पढाइ कामहरू दिने गरी सोचिरहेका छौँ। उहाँहरूले मागेकै केही छैन, उनीहरूको नोक्सान जे भयो त्यसको क्षतिपूर्ति त हुन सक्दैन, राज्यले फर्काएर त ल्याउन सक्दैन, राज्यबाट मद्दत गर्ने उठ्नलाई भन्ने हो, उनले भनेका छन्। प्रधानमन्त्री कार्कीसँगै शहीद परिवारलाई भेट्न पुगेका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले शहीदहरूको रगतमाथि अन्याय हुन नदिने र शहीदहरूको रगतले न्याय पाउने समेत बताएका हुन्। गत भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनका क्रममा 76 जनाको ज्यान गएको हो भने साथै सयौं मानिस घाइते भएका छन्। अब लागौँ अर्को खबरतर्फ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले अबको 3 दिनसम्म अत्याधिक वर्षा हुन सक्ने पूर्वानुमान रहेको भन्दै सतर्कता साथ यात्रा गर्न आग्रह गरेका हुन्। बीपी राजमार्गको अवलोकन एवं परीक्षण गर्ने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका छन्। उनले भनेका छन्, बुधबार बीपी राजमार्गको अवलोकन एवं निरीक्षण गरेका थिए, जसमा गत वर्षको बाढी र पहिरोले क्षति पुर्याएको र अहिलेसम्म पनि पुल र सडक नबनेकाले अब नयाँ अध्ययन गरेर काम अघि बढाउने र छिटो काम सम्पन्न गर्ने गरी अघि बढेको बताएका छन्। अब आउने हिउँददेखि बीपी राजमार्गको सडक बनाउन सुरु गर्ने बताएका छन्। सरकार अप्ठ्यारो स्थिति रहेको भन्दै विषम परिस्थितिलाई सुरक्षित अवतरण र सरकारको चुनौती रहेको बताएका छन्। उनले अहिलेको सरकारले विकास निर्माणको कामसँगै राजनीतिक स्थिरता दिने बताएका छन्। आफूहरूले पाएको जिम्मेदारी पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। उनले छोटो समयमा धेरै विकास निर्माणका काम गर्नुपर्ने अवस्था रहेको बताएका छन्। मन्त्री घिसिङले भने, बीपी राजमार्ग मुगलिङ नारायणघाट सडक खण्डमा धेरै ठूलो पानी पर्ने पूर्वानुमान रहेको छ, त्यसैले सबैले यात्रामा सुरक्षित हिसाबले सतर्कता साथ गर्नुहोला।
सबैले यात्रालाई सुरक्षित हिसाबले सतर्कताका साथ।
नेपाल सरकारले गर्नुपर्ने काम टेन्डर भइसकेको छ। अब आउने हिउँददेखि बीपी राजमार्गको सडक बनाउन छिटो भन्दा छिटो गरेर पहिलेकै अवस्थामा ल्याउन पहल गर्नेछौँ। पक्की पुलहरू पनि गत सालको बाढीले बगाएको अवस्था छ, यसरी त्यसको विकल्प दिने र पक्की पुल कसरी बनाउने र कहाँ कसरी भन्ने निरीक्षणमा हामी छौँ, उनले भनेका छन्। अब लागौँ अर्को खबरतर्फ। हामी नेपालका संस्थापक सुदन गुरुङले हामी नेपाल र जेनजीलाई पूर्ण रूपमा फरक बनाउने बारे सोचिरहेको बताएका छन्। बिहिबार फेसबुकमा भिडियो वक्तव्य जारी गर्दै सुदनले यस्तो बताएका हुन्। अबदेखि हामीले के सोचिरहेका छौँ भने जेनजी र हामी नेपाल पूर्ण रूपमा फरक बनाउने भन्ने हाम्रो सोचाइ छ, उनले भनेका छन्। हामी नेपाल एउटा संस्था नभएको बताउँदै उनले यसबाट बेला बेलामा धेरै राम्रा काम गरेको पनि बताएका छन्। समाजको व्यथिति, विसङ्गति, भ्रष्टाचारबारे अहिले मात्रै होइन पहिलेदेखि उठाएको कुरा हो, सुदनले भने। जेनजीसँग हामी नेपाललाई छुट्याएर अब हामी सामाजिक काम गर्ने गरी अगाडि बढाउनेछौँ, उनले भनेका छन्। आफूलाई बारम्बार फाउन्डेसनको फन्डिङ लगायतको विषयको प्रष्ट पार्ने भिडियो बनाएर सार्वजनिक गर्ने पनि उनले बताएका छन्। सुदन तिनै व्यक्ति हुन् जसले जेनजी आन्दोलनको नेता भएको दावी गर्दै आएका छन्, तर कतिपय जेनजी अभियन्ताले भने उनले आन्दोलनलाई हाइज्याक गरेको समेत आरोप लगाएका छन्। अब लागौँ अर्को खबरतर्फ। भारी वर्षाको पूर्वानुमान आधारमा प्रकृति प्रकोप सिर्जित विपद आउन सक्ने आकलन गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपद पूर्व तयारीका लागि बिहिबार उच्च अधिकारीहरूसहित देशैभरका प्रमुख जिल्ला अधिकारीहरूसँग बैठक गरेका हुन्। प्राधिकरणले भर्चुअल बैठकको आयोजना गरेको हो। त्यसलाई सम्बोधन गर्दै गृहमन्त्री ओमप्रकाश अर्यालले सम्भावित खतरालाई मध्यनजर राखेर आवश्यक सबै तयारी गरेर बस्न निर्देशन दिएका छन्। मानवीय क्षति रोक्नका लागि आवश्यक सतर्कता अपनाउन उनले विपदको व्यवस्थापन तथा राहत उद्धार कार्यमा सक्रिय रहने अधिकारीलाई विशेष निर्देशन दिएका हुन्।
विपदका यस समयमा विगतमा भएका कमी कमजोरी, जनतालाई सेवा दिन नसकेको र सुशासन कायम गर्न नसक्दा आम मानिसको असन्तुष्टि भड्किएको भन्दै उनले त्यस्तो कुनै पनि गल्ती नदोहोर्याउन सचेत गराएका छन्। जनस्तरमा विभिन्न खालमा असन्तुष्टि कायम छ, देशको राजनीतिक जटिल मोडमा छ, उनले भनेका छन्। जल तथा मौसम विज्ञान विभागले 17 देखि 20 गतेसम्म भारी वर्षा हुने अनुमान।